राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको मिति तोक्दै मुद्दा र विचार मिल्नेसँग सडक र सदनमा सहकार्य गर्ने लाइनमा पुगेको छ। जान्नेलाई छान्ने भन्दै छोटो समयमै उदाएको रास्वपा अब राजनीतिक सहकार्यको बाटोबाट आफूलाई निखार्ने बाटोमा देखिन्छ। यता माओवादी केन्द्रको विगत नै सहकार्यदेखि चुनावी तालमेल जता पनि गर्न सक्नेमा पुगिसकेको देखिन्छ। यस्तोमा अब दुई दलबीच हुने सहकार्य कस्तो होला चासोको विषय बनेको छ। माओवादी केन्द्र कमजोर धरातलमा छ। जनमतको ओह्रालो यात्रा रोक्न माओवादी केन्द्र अनुकूल कदम चालिरहन्छ। कहिले वामपन्थी दल त कहिले कंग्रेससँग चुनावी तालमेल गर्ने माओवादी केन्द्र पछिल्लो समय संकटमा छ। प्रमुख ठूला दुई दल नेकपा एमाले र नेपाली कंग्रेस चुनावी तालमेलको विपक्षमा उभिने दावी गर्दै आएका छन्। कंग्रेस चुनावी गठबन्धन नगर्ने निर्णय गर्ने दल नै बनिसकेको छ। यता एमाले पनि एक्लै चुनाव लड्ने र बहुमत प्राप्त गर्ने दावी गरिरहेको छ। गएको निर्वाचन परिणामलाई हेर्दा पनि माओवादी केन्द्रसहित कंग्रेस लगायतको चुनावी गठबन्धन नभएको भए कंग्रेस र माओवादी केन्द्रको शक्ति निकै कमजोर हुने चुनावी मत परिणामले देखाइसकेको छ। यता पपुलर मत ल्याएको एमाले गठबन्धन विरुद्ध कमै मतले पराजित हुनु परेका धेरै निर्वाचन क्षेत्रमा पकड कायम गर्न सबै दल एक्लै चुनावमा होमिए पुग्छ भन्नेमा विश्वस्त देखिन्छ। यही मानसिकतामा अघि बढिरहेको एमाले र पार्टीभित्रको खास गरी महामन्त्री गगन थापाको अडानका कारण चुनावी गठबन्धन नगर्ने निर्णयमा पुगेको कंग्रेसले सहकार्यको ढोका बन्द गर्ने संकेत देखिँदै गएपछि माओवादी केन्द्रले नयाँ आइडिया जुराउनु अस्वाभाविक देखिन्न। पछिल्लो समय चर्चा र चासोमा रहेको रास्वपा पनि विभिन्न प्रकरणमा फस्दै गएपछि ओह्रालो यात्रा तय गरिरहेको छ। निर्वाचनपछि रास्वपा नेतृत्व र धेरै नेताहरूमाथि लागेका आरोपले पनि रास्वपालाई थप कमजोर पारेको विषयमा दुई मत देखिन्न। त्यसैले अब रास्वपाले पनि सहकार्यको बाटो खोल्दै आगामी निर्वाचनलाई नयाँ मोडमा लैजान प्रयत्न गर्नु नयाँ विषय रहेन। परिस्थितिले नजिक बन्नै पर्ने अवस्थामा पुगेपछि दुवै दल सहकार्यको बाटोमा अघि बढ्न सक्ने सम्भावना बढी देखिन्छ। माओवादी रास्वपा सहकार्य। माओवादी केन्द्र र रास्वपा बीचको सहकार्य सत्ता सहयात्रासँग बाहिरिनु नै कारण बनेको छ। प्रचण्डले प्रधानमन्त्री बनेका बेला रास्वपा सभापति रवि लामिछानेलाई दिएको साथ र 2/3 बहुमत भएको एमाले नेतृत्वको गठबन्धन सरकारले रास्वपालाई गर्न खोजेको घेराबन्दीमा माओवादीले दह्रो खुट्टा टेकेको परिदृश्यले नयाँ वातावरण तय गरेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्दै कंग्रेसलाई उपसभामुख दिने प्रधानमन्त्री केपी ओलीको योजनामा माओवादी केन्द्र संसदमै सशक्त ढंगले उभियो। यसले पनि रास्वपा माओवादीको सहकार्यमा नयाँ जोश थपिएको छ। यति मात्र नभई रास्वपा सभापति रवि विरुद्ध सहकारी ठगी आरोपमा समेत माओवादी केन्द्रले भरथेक गरिरहेको छ। यस्तोमा दुवै दलले गर्ने सहकार्य नवीन बन्न सक्ने स्थिति लुकेको छैन। सडक र सदनमा सहकार्यको ध्येय। रास्वपाले पनि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत विषय उठाएको छ। माओवादी पनि यस्ता मुद्दाहरूमा आफूलाई सूत्रधार मान्छ। मूलत राजनीतिक एजेन्डामा मुख्य कुराको सहमति जुटेपछि उनीहरू नजिकिनु सहज स्थिति पनि बनेको छ। रास्वपाले प्रदेश संरचना खारेजीको विषय उठाए पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सानो आकारको मन्त्री परिषदको अवधारणा अघि सारेको छ। यता माओवादी केन्द्र पनि प्रत्यक्ष निर्वाचित प्रणालीको वकालतकर्ता भएकोले अब यी दललाई सदनमा सहकार्यको बाटो खुला हुने स्थिति छ। सदनमा हुने सहकार्य र प्रतिपक्षमा बस्दा सत्ता पक्षले चाल्ने कदममा सडकमा सँगै आउने कुरा झन अस्वाभाविक बन्ने विषय नै भएन। यस्तो स्थितिका कारण पनि सडक र सदनमा गर्ने भनिएको सहकार्य निकट भविष्यमै औपचारिकता नपाउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।